साथीहरू नमस्ते नमस्ते नमस्ते। म केशव घायतको तर्फबाट केशव ब्लगमा यहाँहरूलाई स्वागत छ। आज म यो खलिफा स्टुडियम वरिपरि छु। यहाँहरूलाई यो खलिफा स्टुडियमको भ्यू देखाउनको लागि म कोसिस गरिरहेको छु। हेर्दै गर्नुहोला यहाँहरूले। एसियन कप 2007मा चाहिँ यहीँ भएको थियो। एसियन कपको लागि बनाइएको स्टेडियम हो। अहिले चाहिँ यहाँ इन्टरनेसनल गेमहरू, फुटबल, विशेष गरी फुटबल हुन्छ। यस्तो छ। यहाँहरूलाई म सब भ्यू देखाउने छु, यहाँहरू हेर्दै गर्नुहोस्। ल हेर्नु साथीहरू, यस्तो छ यो स्ट्याटु। यसलाई के भन्छ? यो चाहिँ त्यो टावर देखिराख्नु भएको छ। त्यसमा चाहिँ एसियन कप हुँदाखेरि त्यो टावरको टुप्पोबाट आगो बालिन्थ्यो, आगो निस्किन्थ्यो। एसियन कप नसकिन्जेल चाहिँ त्यहाँबाट आगो बलिरहेको थियो। यो चाहिँ खलिफा स्टुडियम भयो। यो अहिलेसम्म म भित्र गएर हेर्न पाएको त छैन, किनभने यो स्टुडियोमा जतिचोटि म्याच हुन्छ त्यति नै चोटि चाहिँ म केही न केहीमा अल्झेको हुन्छु। यहाँ चाहिँ आउनै पाउँदैन, यो हेर्नै पाउँदैन। यस्तो राम्रो बनाएको छ, पार्क छ यहाँ। यहाँ चाहिँ अब बेलुका बेलुका बच्चाहरू आउँछन्, भलिबल फुटबल प्र्याक्टिस गर्छन्। विशेष गरी यस्तो राम्रो भ्यू छ है। यहाँनिर चाहिँ म्याच, इन्टरनेसनल म्याच अथवा अब लोकल म्याच भयो भनेदेखि भिड हुन्छ, लाइन लाग्छ। यस राम्रै छ। म चाहिँ कतार आउँदाखेरि यहाँनिर खासै केही थिएन, बालुवै बालुवा मात्रै देखिन्थ्यो, रोडहरू थियो, बालुवै बालुवा देखिन्थ्यो। तर यति राम्रो स्टेडियम बनायो। त्यो स्टेडियमको उतापट्टि चाहिँ भिलाजु मल, पुरानो निकै वर्ष भयो भिलाजु मलको पनि, त्यो 2005-6तिर नै होला हौ भिलाजु मल पनि ओपन भएको। ठ्याक्क मेरो आँखापट्टि, मतलब जतापट्टि मैले क्यामेरा फर्काएर भ्यू लिँदैछु, भिडियो बनाउँदैछु, त्यतापट्टि अहिले सुरज गिर्दैछ। हुन त राम्रै देखिएछ हौ, राम्रै देखिएछ, कस्तो पहेँलो पहेँलो देखिएछ सुरज डुब्दै गर्दाखेरि यस्तो छ। म कोसिस गर्नेछु अझै नजिकै गएर चाहिँ यो स्टेडियमको भिडियो बनाउन सकौँ। ल हेर्नुहोस् साथी हो, यो चाहिँ वाटर फाउन्टेन हो। यस्तो राम्रो बनाएको छ। यो ठ्याक्कै स्टेडियमकै अगाडिपट्टि पर्छ। यस्तो ठुलो छ, उतैसम्म छ। म चाहिँ लगभग लगभग खलिफा स्टेडियमको नजिक नजिक आएको छु। भित्र जान त सायद दिन्न होला सेक्युरिटीले। आज चाहिँ गेम पनि छैन, म्याच पनि छैन। ठिकै छ, नदिए पनि म टाढैबाट भए पनि थोरै। यस्तो छ साथीहरू। यो चाहिँ बार लगाएको हुनाले भित्र जान पाउँदैन। हेर्नु साथी हो, यो टावर यस्तो देखिन्छ यहाँ अलि अलि नजिकबाट। लगभग लगभग थोरै देखिएको छ। अझ नजिक गयो भने त टावरको पुरै क्याप्चर सायद हुँदैन होला, र पनि मैले कोसिस गरेको छु। यो सबै चाहिँ उयोहरू छन्। यहाँनिर चाहिँ ट्रेनिङहरू हुन्छ यो बिल्डिङहरूमा। त्यस पछाडि चाहिँ यो चाहिँ खलिफा स्टेडियम भइहाल्यो। एउटा मजाको बात के छ भने साथीहरू, यहाँनिर चाहिँ अलिक उतापट्टि हो, म त्यहाँ जान सकिनँ किनभने त्यहाँ जाने एलाउड हुँदैन हामीलाई। त्यहाँनिर चाहिँ एउटा ऊ छ, इन्टरनेसनल फुटबल खेलाडीहरूको चाहिँ कतारले त्यस्तो प्रब्लम छ, खुट्टाहरूमा फ्र्याक्चर भयो केही भयो भनेदेखि यहाँ ल्याएर चाहिँ फ्रीमा उपचार गराइदिन्छ। जस्तै हाम्रो नेपालको चाहिँ स्ट्राइकर विमल मगरलाई पनि यहाँ ल्याएर चाहिँ उपचार गराएको थियो। त्यति बेला विमलजीलाई चाहिँ मैले नै ड्रप गराएको थिएँ अलसादबाट। यो पनि स्टेडियमको यतापट्टिको साइड हो। निकै राम्रो छ, एकदम ठुलो एरिया पनि ठुलो एरिया छ। अब चाहिँ तपाईँहरूलाई म टावर देखाउँछु है त। टावरलाई हेर्नुहोस्, यो हो टावर, एसियन कपमा बनाउनेको टावर हो। मैले अघि नै भनिसकेँ, त्यो एसियन गेमभरि टावरको टुप्पोबाट चाहिँ आगो निक्लिन्थ्यो। अहिले यसको चाहिँ 9th फ्लोरमा एउटा रेस्टुरेन्ट छ भन्ने सुनेको छु र यो चाहिँ अहिले होटलमा परिणत भएको छ। यसमा चाहिँ टर्च होटल, दोहा टर्च होटल भन्ने चाहिँ यसमा चाहिँ छ, यो टावरभित्र छ। अब यतापट्टि देख्दै हुनुहुन्छ भिलाजु मल। भिलाजु मलमा चाहिँ अर्को पार्टमा चाहिँ यहाँहरूलाई देखाउने छु। यही त। धन्यवाद यहाँहरूले यो खलिफा स्टेडियमको थोरै मात्र भए पनि भ्यू हेर्नुभयो। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला प्लिज।